विदेशमा रहेको क्रिकेट मैदानको जस्तो झल्को आउन सक्छ, तर तपाईँलाई क्लियरिफाई गरौँ कि हामी यति बेला टियु क्रिकेट ग्राउन्डमा छौँ। टियु क्रिकेट ग्राउन्डमा यसरी मजाले कुर्सीमा बसेर क्रिकेट म्याच हेर्न सक्ने प्रावधान भएको छ। अहिले पनि त्यो रुखहरू यथावत नै छन् र हामीले त्यो क्यानलाई प्रश्न पनि राखेको छौँ। फ्यानकै कुरा गर्दाखेरि नेपालको क्रिकेट फ्यानहरू चाहिँ विश्वभर प्रसिद्ध छन्। कसैले चाहिँ रुखमा चढेर हेर्ने, कोही चाहिँ कहाँ बसेर हेर्ने, त्यस्तो खालको गतिविधिहरू पनि देखिँदै आएको छ। एनपिएलमा खास गरेर यो रुखमा चढ्ने प्रवृत्तिहरू कायमै रहला कि यसमा पनि क्यानले केही न केही?
होइन, यसमा त हामीले गर्ने कुरै भएन, हाम्रो कन्ट्रोल भन्दा पनि हामी के अनुरोध गर्न चाहन्छौँ भने त्रिवी क्रिकेट मैदानमा धेरै स्पेसहरू छ, दर्शकहरूलाई संयमित अनुशासित भएर दर्शकहरूले हेरिरहनु भएको छ क्रिकेट। अब हामी त्यसरी होइन, क्रिकेट चाहिँ दर्शकहरू बस्ने ठाउँमा आएर क्रिकेट हेरिदिनु होला होइन। हामी टिकट क्रिकेट सङ्घले धेरै राख्ने छैन, एउटा चाहिँ रिजनेबल प्राइस हुनेछ। त्यो हिसाबले सबै हिसाबले सुरक्षाको दृष्टिकोणले संवेदनशील भएको हिसाबले भित्रै आएर क्रिकेट एनपिएल हेरिदिनुहुन्छ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।
दर्शकवृन्द नमस्कार, यति बेला हामी टियु क्रिकेट ग्राउन्डमा छौँ। तपाईँले झट्ट यो पृष्ठभूमि हेर्नुभयो भने कुनै अन्तर्राष्ट्रिय क्रिकेट मैदान या त भनौँ विदेशमा रहेको क्रिकेट मैदानको जस्तो झल्को आउन सक्छ, तर तपाईँलाई क्लियरिफाई गरौँ कि हामी यति बेला टियु क्रिकेट ग्राउन्डमा छौँ। एनपिएल सुरु हुन केही दिन मात्र बाँकी रहेको छ। हामीले तपाईँलाई यो भिडियो मार्फत हाम्रो क्रिकेट ग्राउन्ड कस्तो छ त, यसको स्तर उन्नति कसरी अगाडि बढिरहेको छ र यहाँ विकासका के कस्ता कामहरू भइरहेका छन्, एनपिएलको लागि टियु क्रिकेट ग्राउन्डलाई कसरी झकीझकाउ बनाइएको छ, व्यवस्थीकरण गरिएको छ र यहाँ के कस्ता सुविधाहरू उपलब्ध गराइँदैछ एनपिएलका दर्शकहरूका लागि, यो भने हामीले तपाईँलाई यस भिडियो मार्फत देखाउने जमर्को गरेका छौँ। आउनुहोस्, यात्रा सुरु गरौँ। सुरुमा हेर्नुहोस् यो बिल्डिङ चाहिँ भिभिआइपीको लागि उपलब्ध गराइनेछ। एनपिएलमा पाल्नुहुने माननीय र सम्माननीयहरू, खास गरेर अति विशिष्ट व्यक्तिहरूको लागि यो बिल्डिङ उपलब्ध गराइनेछ, जहाँको माथि प्याराफिटमा बसेर माननीय सम्माननीयहरूले क्रिकेटको लुत्फ उठाउन सक्नुहुनेछ। उहाँहरूले एनपिएललाई बसेर अवलोकन गर्नुहुनेछ। पूर्वतिर आयौँ भने यो जुन अहिले तपाईँले बनिरहेको संरचना देख्दै हुनुहुन्छ, यो बनिरहेको लामो संरचना जुन फलामले बनाइँदैछ, फलामको कामहरू भइरहेको छ, यो चाहिँ एनपिएलमा आबद्ध रहेका आठवटै टोलीहरूको लागि, एनपिएल टिमहरूको लागि उपलब्ध गराइनेछ। यहाँ निर्माणका कामहरू तीव्र गतिमा अगाडि बढिरहेको छ। फलामको संरचनाहरू यहाँ हामीले देखिरहेका छौँ, टहराहरू बनाइँदैछ। यो टहराहरू, सम्पूर्ण टहराहरू जति पनि यहाँ निर्माणाधीन छन्, ती सम्पूर्ण टहराहरू टेम्पोररी पर्पसको लागि बनाइएको छ। यो आठवटा टोलीको लागि बनाइएको संरचना हो। त्यसपछि अलिकति उता जाउँ हामीले रङरोगनको पनि काम देखिरहेका छौँ, रङरोगन भइरहेको छ। यहाँ फलामको संरचना खडा गरिएसँगै यहाँ चाहिँ पेन्टहरू पनि लगाइँदैछ। यसले चाहिँ यसको ड्युरेबिलिटी यसको बढाउनको लागि फलाममा जङ्गहरू नलागोस् भनेर रङरोगनको कामहरू पनि गरिँदैछ। प्र्याक्टिस नेटभित्र पनि कामहरू चलिरहेको छ। यो स्क्रिनमा तपाईँले अहिले जुन देखिराख्नु भएको छ यो प्र्याक्टिस नेट हो र प्र्याक्टिस नेटभित्र पनि काम चलिरहेको छ, रोलर चलाइँदैछ। क्रिकेट एसोसिएसन अफ नेपालको बिल्डिङ रहेको छ र यहाँ चाहिँ खास गरेर क्यानसँग सम्बन्धित पदाधिकारीहरू, यहाँका कर्मचारीहरू चाहिँ यसमा बसेर छलफल गर्ने, त्यसै गरी चाहिँ निर्णयहरू गर्ने, केही बैठकहरू गर्ने काम चाहिँ यो बिल्डिङमा हुने गर्छ। क्यानको आधिकारिक बिल्डिङ टियु ग्राउन्ड अन्तर्गतको बिल्डिङ चाहिँ यही हो। क्यान लेखिएको छ, बोर्ड देख्न सक्नुहुन्छ, क्रिकेट एसोसिएसन अफ नेपाल। र ठिक तल चाहिँ ह्यान्ड राइटिङ मार्फत लेखिने बोर्ड राखिएको छ। अगाडितर्फ गएर हेऱ्यौँ भने चाहिँ त्यहाँनिर चाहिँ डिजिटल बोर्ड राखिएको छ, डिजिटल बोर्डको पनि व्यवस्था छ। हामीले फिल्डमा ग्रास कटर पनि देखिरहेका छौँ, जसलाई चाहिँ फिल्डलाई सम्म बनाउनको लागि यो एउटा महत्त्वपूर्ण भूमिका खेल्ने मेसिन हो यो। दर्शकवृन्द, हामीले पिचमा काम भइरहेको देखिरहेका छौँ र तपाईँलाई जानकारी गराउँ, एनपिएलको लागि भनेर आठवटा पिच यहाँ निर्माण गरिएको छ। आठवटा फरक फरक पिचमा गेमहरू हुनेछ। आठवटा पिच यो ग्राउन्डमा निर्माण भइरहेको छ र त्यसको स्तर उन्नतिको लागि, त्यसलाई एकदमै चुस्त दुरुस्त बनाउनको लागि यहाँ कर्मचारीहरू खटिरहनु भएको छ। पिचका विज्ञहरू, पिचको टेक्निकल पार्टहरू बुझ्नुभएका व्यक्तित्वहरू यहाँ लागि पर्नु भएको छ। निरन्तर उहाँहरू प्रयासमा हुनुहुन्छ। अन्ततोगत सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेकै क्रिकेटको लागि पिच हो र पिचलाई सन्तुलित, चुस्त र निकै फेयर तरिकाले बनाउनु पर्ने परिस्थिति रहन्छ, किनकि सबैभन्दा महत्त्वपूर्ण पार्ट हो यो। यसमा टेक्निकल्ली पिचलाई कस्तो खालको बनाउने भन्ने कुरा पनि टेक्निकल म्यान पावरहरूमाथि भर पर्छ र यसको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पिचको चेक जाँच हुन्छ अनि बल्ल गेमहरू गराउने प्रावधान रहेको छ। त्यसर्थमा पनि यो पिचको काम चाहिँ निकै द्रुत गतिमा भइरहेको छ र टेक्निकल व्यक्तित्वहरू दिनरात यो पिचलाई चाहिँ कसरी हुन्छ बेस्ट अफ the best बनाउनको लागि खटिराख्नु भएको छ। खास गरेर सबैभन्दा चर्चित दृश्य जुन अक्सर नेपाली क्रिकेटमा देखिने गरिन्छ, यी रुखहरू जुन चाहिँ खास गरेर नर्मल अडियन्स भन्दा पनि क्रिकेटका क्रेजी फ्यान्सहरू जसले चाहिँ टिकट चाहेर पनि नपाएको या त फेरि उहाँहरूलाई त्यही किसिमको स्टनिङ वेमा क्रिकेट हेर्न मन पराउने दर्शकहरूको लागि चाहिँ अहिले पनि त्यो रुखहरू यथावत नै छन् र हामीले त्यो क्यानलाई प्रश्न पनि राखेको छौँ। फ्यानकै कुरा गर्दाखेरि नेपालको क्रिकेट फ्यानहरू चाहिँ विश्वभर प्रसिद्ध छन्। कसैले चाहिँ रुखमा चढेर हेर्ने, कोही चाहिँ कहाँ बसेर हेर्ने, त्यस्तो खालको गतिविधिहरू पनि देखिँदै आएको छ। एनपिएलमा खास गरेर यो रुखमा चढ्ने प्रवृत्तिहरू कायमै रहला कि यसमा पनि क्यानले केही न केही
होइन, यसमा त हामीले गर्ने कुरै भएन, हाम्रो कन्ट्रोल भन्दा पनि हामी के अनुरोध गर्न चाहन्छौँ भने त्रिवी क्रिकेट मैदानमा धेरै स्पेसहरू छ, दर्शकहरूलाई संयमित अनुशासित भएर दर्शकहरूले हेरिरहनु भएको छ क्रिकेट। अब हामी त्यसरी होइन, क्रिकेट चाहिँ दर्शकहरू बस्ने ठाउँमा आएर क्रिकेट हेरिदिनु होला होइन। हामी टिकट क्रिकेट सङ्घले धेरै राख्ने छैन, एउटा चाहिँ रिजनेबल प्राइस हुनेछ। त्यो हिसाबले सबै हिसाबले सुरक्षाको दृष्टिकोणले संवेदनशील भएको हिसाबले भित्रै आएर क्रिकेट एनपिएल हेरिदिनुहुन्छ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।
त्यो रुखहरूमा पनि व्यवस्था छ कि छैन भनेर सोद्धाखेरि उहाँहरूले त्यो चाहिँ अब नितान्त जो दर्शकहरू यहाँ आउनुहुनेछ उहाँहरूमै निहित रहनेछ र खास गरेर सुरक्षा व्यवस्थापन कस्तो हुनेछ, प्रशासनको उपलब्धिता कस्तो रहनेछ त्यसमाथि पनि भर पर्नेछ। तर सक्दो क्यानले टिकट किनेरै भित्र आएर म्याच हेरिदिनको लागि र नेपाल प्रिमियर लिग एनपिएलको यो पहिलो सिजनलाई भरपुर साथ समर्थन गरिदिनको लागि हार्दिक अनुरोध गरेको छ। तर यद्यपि कोही अब आफ्नो चाहना नै रुखमै चढेर हेर्नु छ भनेर चाहिँ आउनुभयो भने त्यसको लागि भने क्यान सम्भवतः कुनै किसिमको बाध्यकारी अवस्था बनाउने छैन जस्तो हामीले भान पाएका छौँ। अलिकति हामी थोरै यतातिरको पनि दृश्यहरू देखाउँ। टियु क्रिकेट ग्राउन्डमा यसरी मजाले कुर्सीमा बसेर क्रिकेट म्याच हेर्न सक्ने प्रावधान भएको छ। देख्न सक्नुहुन्छ क्यानले टियु क्रिकेट ग्राउन्डमा यसरी मजाको कुर्सीहरू राखेको छ। तपाईँहरूले एनपिएल हेर्न आउँदाखेरि चाहिँ यसरी अलिकति प्रिमियम टिकटमा यो कुर्सीको आनन्द लिँदै म्याच हेर्न सक्नुहुनेछ। मजाले बसेर आनन्दले नजिकबाटै, निकै नजिकबाट आफ्नो फेभरेट खेलाडीलाई नजिकबाट निहाल्न सक्नुहुनेछ। बाउन्ड्री नजिकै रहेको यो प्याराफिट जहाँ चाहिँ कुर्सीहरू राखिने क्रम जारी छ र यहाँ बसेर तपाईँले एनपिएलको मजा लिन सक्नुहुनेछ। यसको लागि भने जनरल टिकटभन्दा अलिकति थोरै प्रिमियम टिकट तपाईँहरूले किन्नुपर्ने हुनेछ र यसको टिकटको प्राइसिङहरू के कस्तो रहनेछ भने क्यानले निर्धारण गर्न बाँकी छ। केही दिनमा हामीले यो टिकट प्राइस पनि थाहा पाउनेछौँ। तर जनरल टिकटभन्दा यो टिकटभन्दा अलिकति प्रिमियम हुन्छ। यहाँभन्दा भिभिआइपी कक्षमा अलिकति झन् टिकटलाई प्रिमियम बनाइनेछ। तर यहाँ बस्दाखेरि तपाईँले एउटा आनन्द लिँदै आफ्नो साथीभाइ, इष्टमित्र, फ्यामिलीसँग आएर मजाले कुर्सीमा बसेर गेम हेर्ने वातावरण चाहिँ क्यानले यो वर्ष एनपिएलको पहिलो सिजनबाटै सुरुवात गरिरहेको छ।